नमस्कार, नेपाल टाइम्समा स्वागत छ। निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणका बारेमा अनभिज्ञ रहेका सायदै कोही नेपाली होलान्। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 की 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पूरा भएको छ, तर अझै अभियुक्तको पहिचान खुल्न सकेको छैन। जघन्य अपराध गर्ने अपराधीहरू अझै सजायबाट बाँचिरहेका छन्। लामो प्रहरीको अनुसन्धान र अपराधीलाई पक्राउ गरी सजाय दिन र न्याय दिन दिएको दबावले पनि न्याय दिलाउन सकेको छैन। विक्रमसम्म 2075 साउन 10 गते साथीको घर जान्छु भन्दै घरबाट निस्किएकी निर्मला त्यही दिनदेखि सधैँका लागि बेपत्ता भइन्। भोलिपल्ट बिहान साउन 11 गते घर नजिकैको उखुबारीमा उनको शव फेला पर्यो। शवको पोस्टमार्टम रिपोर्ट र प्रहरी अनुसन्धानबाट उनको बलात्कारपछि हत्या भएको खुलासा भयो। यस घटनाले देशव्यापी रूपमा सडकदेखि सदनसम्म चर्चा पायो, तर अपराधीहरूलाई कानुनी कठघरामा ल्याउन भने प्रहरी प्रशासन अहिलेसम्म असफल बनिरहेको छ। विक्रमसम्म 2075 भदौ 4 गते प्रहरीले भीमदत्त 19 बागफाटाका दिलीप विष्टलाई मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो, तर डीएनए म्याच नभएपछि उनी छुटेका थिए। दिलीप पक्राउ परेपछि प्रहरीले निर्दोषलाई फसाउन खोजेको भन्दै कञ्चनपुरमा आन्दोलन चर्किएको थियो। सो क्रममा आन्दोलनकारीमाथि प्रहरीले गोली चलाउँदा भीमदत्त 18 का सन्नी खुनाको मृत्यु भएको थियो। घटनाको अनुसन्धानमा लापरवाही गरेको भन्दै प्रहरी अधिकारीहरू समेत कारवाहीमा परेका थिए। सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा एक उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। सो समितिले अनुसन्धानमा प्रहरीले लापरवाही गरेको निष्कर्ष निकालेको थियो। विभिन्न समयमा अनुसन्धानमा संलग्न अधिकारीहरूले समेत अपराधी पत्ता लाग्न मुस्किल हुँदै गएको बताउन थालेका छन्। उनीहरू प्रहरीकै कमजोरीका कारण अनुसन्धान कमजोर हुँदै गएको स्वीकार गर्न थालेका छन्। उनीहरू भन्छन्, म्यानुअल रूपमा अनुसन्धान गरिरहेका छौं, तर क्लु भेटाउन सकिएको छैन। यो घटनामा सफलता पाउन कठिन छ, त्यसमाथि हामीसँग पर्याप्त स्रोत साधन समेत छैन। प्रहरीले हालसम्म 600 जनासँग सोधपुछ गरेको छ। 110 जनाको डीएनए परीक्षण गरिएको छ। केहीको रिपोर्ट आउन बाँकी छ। हालसम्म कसैको पनि डीएनए निर्मलाको शरीरबाट निकालिएको स्वाबसँग मेल खाएको छैन। पछिल्लो समय प्रहरीले लागू औषध प्रयोगकर्तामाथि निगरानी बढाएको छ। सामान्य व्यक्तिबाट वा चिनजानकै व्यक्तिबाट घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। प्रहरीले यसअघि सयौं घरका सदस्यहरूको विवरण समेत संकलन गरेको थियो। घटनाको समयमा केही व्यक्ति भारत गएकाले उनीहरूलाई पनि प्रहरीले निगरानीमा राखेको छ। प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी टेकप्रसाद राई सुरुदेखि नै यो घटना उच्च प्राथमिकतामा राखिएको बताउँछन्। उनी भन्छन्, अनुसन्धान जारी छ, तर नतिजा नआएसम्म अनुसन्धान शून्यमै हुन्छ। यो घटनामा विशिष्टीकृत अनुसन्धान विज्ञहरू सक्रिय छन्। उच्च प्राथमिकतामा राखिएको घटना हो। ढिलो चाँडो अपराधी कानूनको दायरामा आउँछ। बलात्कारको घटनामा 4 वर्षसम्म अपराधीको पहिचान र पक्राउ नपरेको यो पहिलो घटना भएको प्रहरी अधिकारीहरूले बताएका छन्। यसैले पनि नेपाल प्रहरीको अनुसन्धानमा यो घटना ठूलो दाग बनेर बसेको छ। 4 वर्षको अन्तरालमा फेरिएका प्रहरी प्रमुखहरूले आफ्नो प्राथमिकतामा निर्मलाका हत्यारा पत्ता लगाउने प्राथमिकतामा राखे पनि सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ज्ञवाली, शैलेश थापा र अहिले धीरज प्रताप सिंहसम्म आउँदा पनि निर्मलाका हत्याराको अनुसन्धानमा सबै असफल बनिरहेका छन्। निर्मला हत्याकाण्डको अनुसन्धानमा सुरुदेखि नै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली सक्रिय छ, जसको नेतृत्व डीएसपीले गर्दै आएका छन्, तर अपराधीसम्म पुग्ने क्लु नै प्रहरीले फेला पार्न सकेको छैन। निर्मला हत्याकाण्डपछि 4 आईजीपी फेरिसकेका छन्। सबैको उच्च प्राथमिकतामा यही प्रकरण भए पनि काम गरेर देखाउन भने कसैले सकेका छैनन्। हरेक दिन अझै पनि नारी हिंसाका घटनाहरू घटिरहेका छन्। केही घटनाहरू बाहिर आउँछन् त केही त्यत्तिकै दबिएर जान्छन्। बाहिर आएका केही घटनाहरूले व्यापक चर्चा पाउँछन्, जसका लागि देशव्यापी रूपमा न्यायको माग गरी नारा लगाइन्छ अनि 2-4 दिनपछि त्यो त्यसै सेलाएर जान्छ। अपराधी पत्ता लगाउन समिति गठन गरिन्छ, अनुसन्धान थालिन्छ, तर न पीडक पक्राउ पर्छन् न त पीडितले न्याय नै पाउँछन्। निर्मला प्रकरण पनि यसै यसै सेलाएर गएको छ। के अब निर्मला प्रकरणमा जोडिएका अपराधीहरू सधैँ सधैँका लागि उम्किरहने हुन् त? यस प्रकरणमा प्रहरी अनुसन्धान किन सफल हुन सकेन? प्रहरीले निर्मला प्रकरणका कारण समग्र प्रहरी संगठनको छविमाथि लागेको दाग कहिले अनि कसरी सफा पार्ला? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।